यस्तोमा टक्क गाडी ल्यायो भने चाहिँ फेरि गार गुरले यति निक्लिन्छ नि त हाम्रो। अलिकति सास निक्ल्यो गाइस, हल्का तेर्सो बाटो आएर। गाइस दामी रहेछ नि त नि यहाँ चाहिँ हल्का। ए ओ मासाले। So what's up everyone, this is your boy NK, welcome back to new vlog. So guys, आजको भ्लग चाहिँ आज हामी चिने डाँडासम्म जानु लागेको हो तिनजना। सो यहाँ तिनजना, म दुईजना स्कुटीमा जान आँटिलागेको, स्कुटीमा जान लागिरहेको। सो आज चाहिँ मेरो मोटो भ्लगिङ पनि हो क्या, यो भनेको चाहिँ फर्स्ट टाइम। सो गाइस हेरौँ कस्तो हुन्छ। सो क्यामेरा एङ्गलहरू मजाले मिल्छ मिल्दैन, सो अब भरे नै थाहा हुन्छ। सो गाइस त्यही नै हो, स्टे ट्युन। आज चाहिँ सबै तिनैजनाको हेलमेट छ। यो चिने डाँडासम्म जाने, घुम्ने, हावा खाने अनि झर्ने हामी सबैजना। सो यहाँ हाम्रो सेटअप चाहिँ यस्तो छ, यसमा टक्क मोबाइल अड्काएर गइन्छ हामी। अब पेट्रोल सेट्रोल हालेर लगेर रेडी हो। गाइजहरू इक्जाम कस्तो भयो? ल हाई भनेर जाऊ, इन्टरभ्यू सबैजनालाई
नमस्ते, मेरो नाम ईशा सुब्बा हो।
धन्यवाद हो। सो गाइज अब चाहिँ हामी यहाँबाट निक्लिन लागेको छ। अब पर पेट्रोल हाल्न जान्छ अनि पेट्रोल हालेर हामी चाहिँ सिधै माथि के भन्छ ए कराउनु मिल्दैन, कस्तो कराउनै नमिल्दो रहेछ नि त। सो गाइज त्यो दिदी अब राम्रो लागेर टाउको घुमाइदियो केटाहरूले।
हाल्नु पऱ्यो साथी।
ल सो गाइज हाम्रो पब्लिक स्टुडेन्टहरू देख्न सक्नुहुन्छ तपाईँहरू, यहाँ हामी जाँदैछौँ अब।
हाम्रो पब्लिकको स्टुडेन्ट भन्ने
सो गाइज अब चाहिँ हामी परतिर सिधै जान्छ अनि पेट्रोल हाल्छ अनि आउँछ। सो अहिले चाहिँ हामी यहाँ गोर्खा डिपार्टमेन्ट अगाडि आइसकेको छ। अब यता भोरेपुलनिर पेट्रोल हाल्छ अनि सिधै माथि जान्छौँ। सो गाइज त्यही नै हो, अगाडि एउटा टक्क हाम्रो एम्बुलेन्स दाई आउँदै हुनुहुन्छ। सो आजदेखि 12को इक्जाम पनि स्टार्ट भयो। कहाँ माथि लाउने कि तल लाउने?
तल लाउनु
तल लाएर उता भित्रबाट जाउँ है, ट्राफिक थियो भने चाहिँ केटाहरू फुत्ते। सो गाइज अब यहाँबाट हामी अलिक तलतिर हाल्छ।
उता उता हेर त्यो गाडीको पछाडिबाट बङ्गाले उडाइदिनु अरे क्या। अनि एकैचोटि स्वर्गमा यहाँ भिडियो हुन्छ होला होइन, अगाडि उडेर गएको पेट्रोल सबै बन्द छ क्या आज। यस्तो यस्तो यिटेरी जाऊ ओए, क्यान्सल गरेर इटेरी जाउँ, ट्राफिक हुन्छ नि त हौ चोकमा त। इटेरी उता
सो गाइज हामी पेट्रोल सेट्रोल हालेर पनि निक्लिसकेको छ। अब एकैचोटि हामी चिने डाँडाको लागि जान्छ। एङ्गल कस्तो देखिरहेछ मलाई त्यस्तो साह्रो थाहा छैन, यसको बारेमा त्यस्तो साह्रो ज्ञान पनि छैन। त्यो भएको कारणले I hope राम्रै देखिएको होस् भरे हेर्दाखेरि होइन। सो गाइज पानमारा स्ट्यान्ड भनेको चाहिँ यही हो धरानको। सो आज चाहिँ 12को इक्जाम पनि हो, आजदेखि सुरु भएको, त्यो भएको कारणले हल्का स्टुडेन्टहरूको माहौल छ। मायाले हेर न पार्वती लै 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 ओइ। सो गाइज हामीलाई सफारीले हल्का हल्का अगाडि जानु नदिएको अवस्था छ, तर पनि हामी अगाडि जाने कोसिस गर्दैछौँ। फेरि माथिबाट एउटा गाडी आएको छ,
के छ गाडी अरे पार्ला टाउकोलाई।
यो म्याजिकवाला गाडी हे। म अगाडि जान्छु भनेको त अङ्कलले लगिहाल्नुभयो, ठिकै छ। धेरै हतार पनि नगरौँ, हतारले फेरि कतार पुगिन्छ। सो त्यही नै हो गाइज, अहिले चाहिँ हामी पुरानो बजार आइसकेको छ। पुरानो बजारको यो चाहिँ लाइक बस्ने ठाउँ हो। यहाँनिर टक्क चिल गरेर हल्का के भन्छ यसलाई, टक्क यहाँनिर टक्क मान्छेको गिदी राखिदिएको छ। सो अगाडिको शैतानहरू दुइटा आइसकेको छ, यस्तो शैतानदेखि चाहिँ बाँच्नुपर्ने हुन्छ। सो माथि देख्न सक्नुहुन्छ हुस्सो लागिरहेछ माथि माथि चाहिँ, मजाले देखेको छ कि छैन? जति सक्छ म दामी देखाउने प्रयासमा गरिरहेको छु। अगाडि एउटा फेरि शैतान आइसकेको छ, यस्तोहरूसँग बच्नुपर्छ गाइज। के के हो र?
अगाडि हाम्रो एकजना अङ्कलले स्कुटी कुदाउँदै हुनुहुन्छ, उहाँले साइड लाइट बालिराख्नु भएको छ। ओभरटेक हान्ने क्रममा फेरि उहाँको फेल भएको छ, मिसन फेल भएको छ। फेरि अङ्कलले ओभरटेक हान्नु भएको छ, हामी पनि त्यसकै पछि पछि जाँदैछौँ गाइज। तर अङ्कलले अलिकति ढिलो कुदाउनु भएको छ। हामी लक्ष्मी चोकबाटै लाग्नेछौँ। सो गाइज हामी लक्ष्मी चोक पनि पार गरिसकेको छ। अब यहाँबाट हामी पल्लो रोड गएर माथितिर सिधै एकैचोटि चिने डाँडा जाने बाटो जान्छ। सो गाइज यहाँ चाहिँ पहिला अब डेन्जरै थियो बाटो, अहिले चाहिँ हल्का यो गिटी सिटी बिछाएर दामी बनाएछ।
उँभो जाने बाटो चाहिँ कस्तो छ?
यही हो दामी दामी होइन, प्रोग्रेस हुँदैछ।
यतिकै राम्रो भए त हुन्थ्यो, तर
सो गाइज चिने डाँडा नगएको पनि हामी धेरै भइसकेको छ। जाउँ हेरौँ कस्तो छ ठाउँ। सो अब चाहिँ हामी तेह्रको पुल पनि आइसक्नु लागेको छ।
दुइटै ब्रेक हान बिस्तारै।
यहाँ चाहिँ ओभरै ओह्रालो छ, बिस्तारो केयरफुल भएर जानुपर्छ गाइज। उहाँ पर एउटा पुल बनाएको रहेछ, मैले देखेको पनि थिइनँ, अस्ति सुजन साथीले लिएर आएको थियो, दामी। सो गाइज देख्न सक्नुहुन्छ माथि भ्यू उग्यो चाहिँ हुस्सु लागिरहेछ। सो गाइज म जति सक्छु एङ्गल चाहिँ दामी देखाउने प्रयास गर्दैछु होइन। सो यहाँ घाँटी घुम्चाउँदै कुदिरहेको छु म, एङ्गल देखेन भन्दैछ केटाहरूले। सो यहाँ चाहिँ तेह्रको पुल पनि रहेछ, ठुलो पुल, उता बसहरू जाने गाडीहरू जाने, यता चाहिँ सानो पुल छ। जस पारी हुक्का सुक्का खाने त्यहाँ हल्का बारहरू टाइपको छ क्या, त्यहाँ चाहिँ हुक्का सुक्का खान जाने हो। पहिला चाहिँ ओभर गइन्थ्यो, अचेल त के भएको मनै लाग्दैन, घरतिर खाइन्छ हुक्का सुक्का खायो भने बेला मौका केटाहरूसँग भेला भयो होइन। त्यही त नि यहाँनिर टक्क पुल बनाएको रहेछ, देख्न सक्नुहुन्छ। नयाँ सर्दु खोलाको पुल रहेछ। सर्दु खोलाको पुलबाट अब हामी लागिसकेको छौँ चिने डाँडाको लागि। चिने डाँडाको भ्यू दामी होला, तर ढुसे लागिरहेछ। सो गाइज हेरौँ बाटो चाहिँ होपफुल्ली राम्रै होस् होइन, यत्तिकै भयो भने त सजिलै हुन्छ, योभन्दा अलिकति नराम्रै थियो भने त गिद्दी नै हुन्छ।
यतिकै छ क्या बाटो, यतिकै छ क्या बाटो, त्यति साह्रो नराम्रो पनि छैन।
सो यत्तिकै थियो भने त ठिकै हुन्छ बाटो।
गएको छ नि भ्यू मस्ती नै। माथि बाटो चाहिँ कालो माथि
सो दामी रमाइलो हुँदैछ गाइस, तपाईँहरूलाई चाहिँ कस्तो हुँदैछ भनिदिनु होला। सो गाइस हल्का चिसो चिसो फिल हुँदैछ, माथि हामी जङ्गल छिरिसकेको छ। सो गाइस मर्मतको काम हुँदै रहेछ, धेरै भयो नआएको, यतातिर पुरै मर्मतको काम हुँदै रहेछ। ल सही हो। सो गाइस यहाँ अङ्कल सुतिराख्नु भएको छ, देख्न सक्नुहुन्छ तपाईँले, मस्तमा काम गरेर टक्क। ए अहिले कति 12 पनि बज्यो, उहाँहरू टक्क खाना खाएर टक्क यस्तो हुन्छ क्या यो काम गर्ने चाहिँ 11 बजीसम्म हुन्छ काम गर्ने, 11 बजीदेखि 12-1 बजीसम्म चाहिँ टक्क तपाईँको खाना खाने टाइम हुन्छ क्या, त्यो टाइममा चाहिँ रेस्ट गर्ने खाना खाने हुन्छ। सो अङ्कलहरू चाहिँ यहाँ हुनुहुँदो रहेछ। अहिले त्यो 11 र 12को बिच भइसकेको छ होला हाम्रो टाइम चाहिँ। सो गाइज हामी हिँड्दै जाँदा चाहिँ यताबाट जान्छ क्या, सर्टकट यता पर्छ। अब स्कुटीमा छौँ हामी, यताबाट जान्छौँ। यहाँनिर दामी ल खाजा खाने ठाउँ खोलेको रहेछ। ओ सेट गाईहरू रहेछ नि त, हानिदिँदैन। गाइज म त यहाँ के भन्छ कुदाउनुले केही बोल्नै सकेको छुइनँ।
हिँड्नु चाहिँ कहाँबाट साथी, हामी कुन दिनमा आयौँ हौ?
नयाँ नयाँ एक्सपिरियन्स गर्नु पऱ्यो दर्शमा केटा। गाइज बाटो हेर्नु नि के हो र यो, आम्मामा। गाइज के हो र यो बाटो, आम्मामा। झन् एक्लै बस्दा त स्कुटी त हल्लिएर त केही हुँदैन रहेछ त यार। केटाहरू चाहिँ उत्रो त्यहीँ तलतिर बटार्दा बटार्दा हातै दुखिसक्यो यार। चल गोटा चल। आइया यहाँनिर पर्खिन्छु केटाहरूलाई। ए गाई हात हेर्नु न, आम्बो रड्डी भएछ त हात त नि। सो तल केटाहरू आउँदैछ, देख्न सक्नुहुन्छ। अलिक सम्ममा गएर बिसाउँ न यार, प्याक प्याक भयो कसम गाइज। आइया उफ। सो गाइज यहाँ दुःखको खबर चाहिँ के भएछ भने अहिले चाहिँ हामी एकछिन रोकाएको थियौँ, अनि भिडियो चाहिँ पुरै जुम भएर एक स्टेप जुम भएर भएको थियो क्या, एक स्टेप जुम भएर भएको थिएछ, त्यही भएर अलिकति एङ्गल राम्रो देखिएन होला गाइस। ओभर स्याट भयो नि त यार यो त। अनि तर केही छैन, अब राम्रो हेर्नु, अब चाहिँ हल्का फुल स्क्रिन देखिरहेको होला।
मजाले
बाटो चाहिँ अब डेन्जर रहेछ हाम्रो लागि चाहिँ।
त्यही पनि यस्तोमा स्कुटीमा
गाई चाहिँ ओभर गाह्रो भयो। आम्मामा,
कस्तो दुखिएको मेरो खुट्टा।
हातै नै बटार्दा बटार्दा के भइसक्यो हात। सो गाई ओभर मजाले सेफली जानुपर्छ जानु चाहिँ, तर जति सक्छ ओभर मजाले कुदाउनु खोजिरहेको छु कि, तर कन्ट्रोलै हुँदैन रहेछ क्या यार। फर्स्ट टाइम हो फेरि यस्तोतिर चाहिँ हाम्रो पनि, लाइक त्यो पिचतिर मात्रै कुदाएको हो नि त, त्यतातिर त सजिलै हुन्छ। अब यस्तोमा गाडी,
गाडी राख्नु बाटो कस्तो छ, फर्स्ट टाइम आउँदा अलिक सुरु हुन्छ।
यस्तोमा टक्क गाडी ल्यायो भने चाहिँ फेरि गाड गुरले ती निक्लिन्छ नि त हाम्रो।
यहाँ अन्त अब हल्का राम्रो छ तर
सो यहाँदेखि चाहिँ हेरौँ कस्तो छ। यो पुरै एउटा ठिसले राम्रो छ भन्नु खोज्दैछ। ए राम्रै राम्रो रहेछ नि बाटो त। तर यस्तोमा त खासै डराउने चाहिँ होइन कि कुदाउनुको लागि झ्याम झ्याम लगिहाल्ने हो। तर हाम्रो बाइक भएन, स्कुटी भएको कारणले हल्का स्कुटी पनि जोगाउनु पऱ्यो होइन। त्यो भएको कारणले चाहिँ हामी बिस्तारो जाँदाखेरि चाहिँ गाह्रो भयो क्या। न यस्तोमा त गुटुटु जाने हो नि, ए बाटो साटो नहेरिकन। अलिकति सास निक्ल्यो गाइस, हल्का तेर्सो बाटो आएर। अघि त उकालै उकालो मात्रै थियो। भिडियोको एङ्गल बिग्रेको देखेर चाहिँ गाइस जबर दुःख लाग्दो पनि त नि यार। ओ मासाले गाइस झन्डै चिप्लिसकेको अवस्था छ, तर पनि मैले कन्ट्रोल गर्न सफल भएँ। सो गाइस धरान देख्न सक्नुहुन्छ टक्क लगाएर, देखिएन होला अलिक माथि माथि गएर मजाले देखाउँला। र यहाँनिर कुदाउनै गाह्रो भइरहेछ यार। यस्तो भए पनि हुन्थ्यो नि त नि, यतिको त कुदाइहालिन्छ नि यार। तल त ढुङ्गै ढुङ्गा के, ढुङ्गै ढुङ्गा बाटो पनि घुम्ती घुम्ती उकालो, अनि बटार्दा दुईजनालाई थाम्दा त गाह्रो भयो क्या हल्का।
सिक्ने आइपुग्यो।
सो गाइस यहाँदेखि माथि चाहिँ welcome to चिन्डे डाँडाको पोस्टर देख्न सक्नुहुन्छ तपाईँहरू। यहाँनिर टक्क सर्टकट जाँदा यताबाट जान्छ, अहिले चाहिँ हामी यताबाट, हामीसँग किनकि साधन छ। गाइस डट बाइक लिएर आउनु चाहिँ मजा हुन्छ क्या यस्तोतिर होइन सुजन दोस्त? जस रमाइलो हुँदैछ अहिले चाहिँ, चिसो चिसो भयो, चिसोको अनुभव गर्नु पाइयो। आया
यत्तिकै मात्रै भए पनि त हुने नि त।
तल चाहिँ बेसी ढुङ्गाहरू भयो, अनि बाटो पनि सानो घुम्ती।
तर यहाँ यो बाटो चाहिँ म हिँड्दैछु यार। एक्लै एक्लै छु। मजा यार त्यो दिन म हामी पनि बस्नु जाँदा भरे पाएको कोसँग भनेर
गाइस दामी रहेछ नि त नि यहाँ चाहिँ हल्का।
अस्ति रोजित म अन्त त्यहाँदेखि एउटा दाइ पनि थियो, ए दादी हाम्रो दिदीहरू
सो गाइस चिन्डे डाँडा चाहिँ उयो माथि हो, हामी चाहिँ यहाँ तल टक्क रोडमै जाँदैछौँ।
अर्को बाइक चाहिँ लिएर आउनुपर्छ केटा हो यहाँ। यो बाटो नबना भन्नुपर्छ, यत्तिकै छोडिदियो भन्नुपर्छ।
के डट बाइक लिएर आउने भनेको? हामीले किनिदिनेसम्म त बन्दैन होला, नेपालको विकास त्यस्तै हो। तर हामीले किन्ने कहिले हो?
मजाले दुःख गऱ्यो भने 2 वर्षमै किनिन्छ।
मान्छे जेसुकै स्कुटी केही नहोस् होइन, हाम्रो अभियान त्यही होइन। किन गयो 2 वर्षमा किनिन्छ आउन छिटो। गाई चाहिँ हल्का ढुङ्गै ढुङ्गा भएको कारण हल्का चिप्ल्यो त। सो गाई यो स्कुटीको टायर हल्का सानो पनि हुन्छ कि, त्यो भएको कारण गिट्टी गिट्टी छ कि, त्यो चिप्लियो कि हल्का। तर हामीलाई हुनु चाहिँ केही भएन। हेर्नु नि अब अहिले चिप्लिनु खोज्दैछु।
चिप्लिन्छ क्या अप्पर, मलाई पनि थाहा छ क्या यस्तोमा। बालुवामा त अस्ति म प्ल्याट्टै चिप्लेको।
अब यो स्कुटीको टायर फेरि सानो हुन्छ कि पिल्टिक्क गइहाल्छ क्या।
ठोकिनु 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 भनेको उतापट्टि हेर नि तिमी।
सो गाइस हल्का कठिनाइको बाद हामी चिन्डे डाँडा आइपुग्न आँटेको छ।
सो गाइज हामी चिने डाँडा पनि आइसकेको छ फाइनल्ली। सो गाइज हामी पहिला टावर उयो माथिको त्यो भ्यू टावर जान्छ, के भन्छ यो चिने डाँडाको भ्यू टावर जान्छ, अनि त्यसपछि फर्केर आउँछ, अनि चिने डाँडामा डुल्छ अनि जान्छ। ल गाइज देख्न सक्नुहुन्छ तर देखिरहेको छैन होला हेर्नै मजाले। मलाई बिस्तारो टक्क ढुस्सो लागिरहेछ, हल्का क्यामेरा उचाल्दैछु म, यसरी टक्क घाँटी उचाल्दैछु। गाह्रो छ हौ, मोटो भ्लगिङ पनि रहेछ यार गाइज, के देख्दैछ के देख्दैछ छैन थाहा छैन आफूलाई, बोलेको बोलेको मात्रै छु। सो गाइज हामीले यताको भ्लग चाहिँ पहिला पनि बनाइसकेको छ बनाउनु त, तर आज चाहिँ हल्का हल्का मात्रै हुन्छ होला। के गर्नु त होइन, अब ठाउँै छैन, कन्टेन्टै छैन घुम्नुको लागि, के गर्नु गाइज गाह्रो छ।
छ नि ठाउँ त कति पैसा छैन भन्न सिधै।
सिधै पैसा छैन, साधन छैन, त्यो गाइज।
घुम्ने ठाउँ त जता पनि छ,
सो गाइज देख्न सक्नुहुन्छ भ्यू टावर पनि,
कोही रहेन त हौ।
माथि एकजना छ त,
चाम्ने गर्ने भइहाल्यो।
ए यहाँ पुरै मर्मत कार्य हुँदै रहेछ नि त उत्रि त। सो गाइज यहाँ चाहिँ मर्मतको कार्य हुँदै रहेछ, माथि छिर्नु दिन्छ कि दिँदैन, छिर्नु फ्री छ जस्तो छ। सही हो ल, दामी बनाउँदै रहेछ। आ गल्यो नि त नि, हात हेर्नु न गाइज के हो र यो, आम्मामामा हात हेर त, मलाई सरले पिटेको होइन गाइज, म स्कुटी कुदाएर आएको। सही हो गाइज, यहाँ के बनाउनु लागेको। Good good good. So guys हामी चिने डाँडा आइसकेको छ, हाम्रो स्कुटी यहाँ राखेको छौँ। सो धरानको भ्यू देख्न सक्नुहुन्छ गाइज, आज चाहिँ हल्का दिन खुलेको रहेछ, त्यो भएको कारणले हल्का राम्रै देख्यो, तर पनि ओभर ढुस्सो लागिरहेछ। उयो चाहिँ नयाँ बनाएको रहेछ, पहिला हामी आउँदा चाहिँ थिएन त्यस्तो। सही हो, त्यहाँ चटपटे सटपटे खाएर बसेर हेर्नु अनि फोटोसोटो खिच्नु सही बनाएको रहेछ ठाउँ।
5 मिनट लाग ल, म दबाई पनि हान्छु।
सो गाइज देख्न सक्नुहुन्छ धरान। सो त्यही नै अलिकति दुःखको खबर चाहिँ के हो भने बाटोमा त आउनु त आइयो, अनि लाइक फर्स्टको त्यो क्लिपहरू चाहिँ जुम भएर भएछ क्या एक स्टेप, त्यो भएको कारणले हल्का अगाडि ठुलो देख्यो क्या, त्यही अलिकति दुःख लागेको कुरा।
ओइ त्यो चाहिँ कहाँ हो?
सो त्यही नै रमाइलो भयो।
क्याम्प हो क्या?
त्यो क्याम्पको एरिया हो, त्यो क्याम्पको यो तल तल रातो रातो छ नि, एकछिन है त म जुम गर्छु।
यता खाली
तपाईँले यो देख्नुभएको छ नि, यो चाहिँ पुरै क्याम्पको, रातो रातो चाहिँ पुरै क्याम्पको एरिया हो, यो खाली सबै क्याम्पको एरिया हो।
चण्डी अझै सकेको रहेन त
सो यता चाहिँ के हो थाहा भएन मलाई।
स्टेडियम।
अनि यता भनेको चाहिँ फुस्रीहरू भयो, यिनीहरू सबै फुस्री। यो ठुलो ठुलो चाहिँ स्टेडियम हो, यो स्टेडियम भयो।
कुन लाइनमा भयो?
अनि यता चाहिँ उता पानमारा जोरसको होला सायद, यता यिनीहरू पानमारा जोरसको होला।
त्यहाँ होइन, उहाँ परतिर त्यो होस्टेल भयो भने तलतिर
सो गाइज मलाई थाहा भएको त्यति नै हो।
हेर्दा मात्रै यत्रो है, त्यहाँदेखि उता पुग्नु कत्रो लाग्छ।
सो अब चाहिँ हामी यहाँ फोटोसोटो खिच्छौँ, कस्तो भुत जस्तै देखिरह होला यार,
छ्याट लुगा नल्याएको
के हुँदैन, ए लुगै त छैन खासमा होइन। सो गाइज त्यही नै, अब म यहाँ केटाहरूको फोटोसोटो खिचिदिन्छु दामी दामी भएर टिकटकमा हाल्नुको लागि।
हाम्रो घर कहाँ हो भने नि भीम, उयो त्यो उयो हरियो ठुलो छ नि,
सो यतातिर हल्का मर्मत हुँदो रहेछ।
अँ त्यहीँदेखि
सही सही ल, त्यहाँ चाहिँ भ्यू देखेर फेरि खिच्नु मन लाग्यो, दामी देखिरहेछ। यता हुस्सो लागेको चाहिँ
ब्युटिफुल।
देख्न सक्नुहुन्छ। धरान हल्का घाम लागेर खुल्दैछ,
टु स्टेपबाट हान न, अनि वानबाट हान, जिरो पोइन्टबाट हान्दा हाल्छ।
यतिमै ठिक देख्छ।
अँ कुन चाहिँ हेन्सी केटा उभिएको जस्तो देखिरहेछ। कसको ससुराली? हँ कहाँ हो मेरो चाहिँ?
हेरेर त म हल्का भनिदिइहाल्छु।
ओ कस्तो बब्बाल निस्केको यहाँबाट त, माथि स्वर्गतिर चढेको जस्तै देख्दो रहेछ त केटाहरूलाई त। भीम तिमी त कस्तो स्वर्गमा चढेको जस्तो देख्यो त अघि त।
सो गाइज हामी चाहिँ यहाँ चटपटे खान आयौँ, यहीँ खाने चटपटे। सो दामी बनाएको रहेछ यहाँनिर, खुसी लाग्यो यार।
के हो यहाँ चाहिँ
जस धरानको भ्यू यहाँबाट मजाले तपाईँ रिल्याक्स गरेर हेरेर खाएर बसेर सक्नुहुन्छ क्या, हेर्नु सक्नुहुन्छ क्या।
राति आउनुपर्छ हौ यहाँनिर।
टक्क यहाँ बस्ने साथीहरू आउँछ नि, धेरै ठाउँ रहेछ, धेरै ठाउँ बनाएको रहेछ, ठुलो स्पेस ठुलो, जस धेरै साथीहरू आयो भने पनि अट्छ। सो त्यही नै गाइज, यहाँ धरानको भ्यू देख्न सक्नुहुन्छ, दामी बनाएको छ यार। सो जाने बाटो चाहिँ त्यही हो, हामी अघि आएको बाटो त्यही हो। सो गाइज हाम्रो चटपटे पनि भने चटपटे पनि आइसकेको छ। अब हामी यहाँ खाजासाजा खाइसक्छौँ। त्यो दिदीको आन्टीले कस्तो हेरिरहेको, तर केही छैन। सो यहाँ चटपटे देख्न सक्नुहुन्छ।
फोटो खिच्ने बेलामा तर अनुहारै चाक जस्तो बिगारिहाल्छ। रदीपलाई सुनाएको हो यो।
यस्तो मसला पनि दामी आउँछ कि यो उमा माइकमा कुरकुर गर्दा खाएको।
स्कुलमा त सकेन, म मुलेट हानिहाल्छु।
कस्तो हौ मुलेट भन्नु चाहिँ
गन्जी गेन्जी
भीमलाई त घरमा काट भन्ने आदेश आइसक्यो अरे,
हो।
नभए पनि होइन।
मान्छे डक्टर जस्तो छ, आर्मी कट काटेर के गर्नु?
के भन्नुपर्छ क्या।
मर्दाखेरि नै एउटा फोटो खिच्दै भनेर जान्छ होला।
खिच्ने बित्तिकै ब्याङ्क हुन्छ नि।
भीम आखुम बाखुम मास्टर दोकानको चटपटे चाखुम।
साह्रो साह्रो
अहिले अहिले सुन्छ मा।
भनेर के हुँदैन हौ।
भीम भीम केही छोडिएन नि लिएर भीम।
सो गाइज अब चाहिँ हामी यहाँबाट निक्लिन्छ। चटपटे सटपटे खायो, दामी छ भ्यू। अब चाहिँ हामी जान्छ यहाँबाट। गाइज के गर्ने, कोक फालिरहेको छ। भीम ओइ कोक खाने? कोक छ यहीँ,
ओए यहाँ नकेश।
कोक नखाने?
मायाको तिरले दिलमा घोपिदेऊ न है, खै के जति काँधमा हालेर कुदिहालौँ न।
सो गाइज चाहिँ हामी धेरै बस्यो, फोटोसोटो नि खिच्छ। अब चाहिँ हामी यहाँबाट निक्लिन्छ। हल्का घाम पनि आयो अहिले चाहिँ, अघि चाहिँ हल्का चिसो थियो। यहाँ साथी बसिरहेछ।
लौ न।
ल हामी यहाँबाट हिँड्न आँटेको अब होइन, टक्क हिँडेर हामी यहाँ लड्ने हो नि, हस्पिटल क्याम्प जाने हामी अब। नकेश अघिको भन्दा अलिक राम्रो कुरा भए बिल्ला भएर अघि त
अँ कसम पनि कति खिचा नगर न।
कुदायो भरे तिमीहरू
होइन, मतलब अलिक कुदाउँदा राम्रो कुदाउँछ कि अलिक त्योभन्दा अलिक जोसमा कुदाउ क्या अब त्यो
आम्मा करायो भने त केटाहरूले कता घुमाइदिन्छ। भीमलाई जित्नु नि अर्को त्यो केटीसँग धेरै टाँसिने भीमलाई
ल छिटो राम्रो कुरा भयो। हिँड यहाँ परबाट हिँड न, परबाट
भिडियो अन गर्न।
बोलाउनु पर्छ।
परबाट अँ तिमी हिँड न, हामी बिस्तारै आउँछौँ होइन।
यहाँ कस्तो चिनछ्यान पार्ला ओए।
ए बिस्तारै साथी, बिस्तारै साथी, ब्रेक लगाऊ है। अँ ल हाम्रो साथी यहाँबाट जान आँटेछ है।
हाम्रो साथीले राम्रो केटी जाने हाई गरिहाल्यो। भीम कालो भएर,
के भन्यो र?
भीम कालो भएको क्या
ए हो,
थाहा छैन उसलाई।
छोरी मान्छे यस्तो किन लजाउँछ नि नाम भन्नु चाहिँ।
बस भीम ओइ,
बस है जाउँ।
तिमी पछाडि बस ल भीम।
ल ल यस्तो चाहिँ बाटो त कसम मरिन्छ है।
जोड क्या बल्ल। सो गाइज अहिले चाहिँ हामी पुलमा आइसकेको छ। अब यहाँदेखि उता चाहिँ पुरै पिच छ, त्यही भएर मैले हेलमेट ए ऊ के भन्छ हेलमेटमा एट्याच गरेँ यो उसलाई मोबाइललाई। सो अब हामी फेरि तल मुनि चटपटै खानु जाने हो। माथि चाहिँ अलिक महँगो रहेछ क्या, लाइक अब त्यस्तो ठाउँमा महँगो त भइ नै हाल्छ होइन। माथि हामीले एक प्लेट चटपटे मात्रै खाएर आएको, अरू केही खाएन। अब मुनि गएर चटपटै खान्छ फेरि हामी तल जोर सखुवामा। सो हामी निक्लिसकेको छ, बल्ल बल्ल हल्का रिल्याक्स हुन थाल्यो। माथि थोडा ऊ थियो त, आम्मामामा यस्तो कुदाएको नि अरट्ट परेर दुईजनालाई यस्तो च्यापेर। आजको दिन पनि राम्रै गयो भनौँ न होइन गाइस। अब गएर टक्क चटपटे फेरि टट्ट पारामा खाने हो तल जोर सखुवामा।
घन्टी बजा न।
सेट धुला रहेछ नि त यार। सो गाइस अगाडि धुलो उडाउँदैछ हाम्रो टेम्पूले। हामी टेम्पूलाई टपेर जानेछौँ। टेम्पू किनकि एकदमै स्लो चलाइराख्नु भएको छ हाम्रो अङ्कलजीले। सो गाइस अहिले हामी क्याम्पको ओह्रालो ए उको ए जहिले क्याम्प भन्नु आउँछ, स्टेडियमको ओह्रालो झर्दैछौँ। बल्ल रिल्याक्स भएर गाइस हल्का। अघि त थाम्दा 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 होइन। सो गाइस यहाँ धुलो रहेछ हल्का।
ठोकिएछ होइन, अनि चप्पल झऱ्यो होइन, अनि चप्पल चाहिँ नलानेको भन्छ, चप्पल चाहिँ नलानेको अरे क्या। तर तपाईँले आएर म त भनेको अनि चप्पल चाहिँ नलानेको
सो गाइज हामी खाजा खाने ठाउँ चाहिँ यहीँनिर हो। हामी पुलसम्म पनि पुगेर आउँछौँ। पुलको अवस्था कस्तो छ, यता चाहिँ 16को पुल हो, यता 16, अघि माथिको चाहिँ 13 हो। गाइज पुल चाहिँ खाली रहेछ, पुल चाहिँ यही हो।
अब हामी घुर्छौँ। अब
अब हामी जान्छौँ। सो देख्न सक्नुहुन्छ 16को पुल चाहिँ यही हो गाइज, 16को पुल। आन्टी सन्चै हुनुहुन्छ? गाइज कोक पनि आइसकेको छ हाम्रो टेरको, धेरैको त सकिँदैन अरे क्या।
बोजूलाई छाड्दै थियो गिलास।
गिलास ल्यायो नि त नि, गिलास दिनु नि त, दिनु त,
दुई हातले खाने।
पुग्छ पुग्छ खानु नि,
चान्स।
एकछिन मात्रै हो, हामी गइहाल्ने खाएर।
नातिहरूले भनिहालेँ होइन। आलु पनि लाउनुपर्छ है।
सो गाइस अहिले चाहिँ हामीले यहाँ खाजा साजा खायो, चटपटे खाजा त के खाने, चटपटे र चिसो खायो। सो अब चाहिँ हामी यहाँबाट निक्लिन्छ। गाइस फाइनली हामी चाहिँ घर आइपुगिसक्यौँ डुलेर डुलेर। सो अहिले चाहिँ हल्का थाकियो पनि त्यत्रो कुदाउँदा कुदाउँदा। सो आजको लागि यति नै भिडियो। केटाहरू के भन्नु छ?
केही छैन यार, राम्रो भयो आज, रमाइलो भयो, भिडियो त राम्रो भएन।
भिडियो चाहिँ राम्रो भएन होला खासै। सो त्यही नै छोटो मिठो एडिट गरेर बनाइन्छ। सो अहिलेसम्म हेरेर साथ दिनुभएकोमा धेरै धेरै धन्यवाद। सो जतिजनाले हेर्नुहुन्छ प्लिज सब्सक्राइब गर्नुभएको छैन भने चाहिँ प्लिज सब्सक्राइब गरिदिनु होला, हल्का हामीलाई पनि मोटिभेसन मिल्छ। सो लाइक गरिदिनु होला। त्यही नै हो। Thank you so much for watching. Till then, see you on next video. Bye bye guys. Bye bye गर न, सृजनले सोध्छ।
Bye bye.
Bye bye गर ल सृजन साथी।